यहाँ एउटा भ्रम पाएँ मैले, मान्यज्यूहरूले यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, यसलाई अख्तियारले मात्र हेरे पुग्ने भन्ने छ। त्यो गलत हो। सम्पत्ति शुद्धिकरण विभाग अर्थ मन्त्रालय अन्तर्गत छ। पहिला प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको थियो र व्यापक त्यहाँबाट उजुरी सङ्कलन गरेर ठुलो पोलिटिकल हरासमेन्टको कुसंस्कार बसाइएको थियो। त्यसलाई हामी सुधार्दैछौँ। यसलाई प्रोफेसनल्ली अगाडि लानुपर्छ भनेर अहिले यो अर्थ मन्त्रालय अन्तर्गत नै छ। र अख्तियारले पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन मिल्छ, तर यसरी सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन मिल्ने निकायहरू 13वटा छन् नेपालमा। उनीहरूले टेक्ने ऐनहरू 50वटा भन्दा बढी छन्। हाम्रो यसै वर्षको एउटा योजना चाहिँ यो सम्पत्ति शुद्धिकरण मात्र होइन, अलि सशक्त आर्थिक अपराध विरुद्धको अख्तियार जस्तै जस्तै निकाय, इकोनोमिक क्राइम्स अथोरिटी जस्तो बनाउन सकिन्छ कि भनेर छलफलमा जाओस् भन्ने पनि हाम्रो चाहना छ। तर अहिलेलाई ग्रे लिस्टमा परिरहेको अवस्थामा त्यो सेन्स अफ अर्जेन्सीका साथ हामीले काम गर्नुपर्ने भएर यी विधेयकहरूलाई अझ सशक्त बनाउँदै जानुपर्ने हुन्छ नै। अनि यो सम्पत्ति शुद्धिकरण मैले अहिले अघिल्लो पटक पनि भनेको थिएँ, कसैले धन धेरै कमायो, कसैले घर ठड्यायो, अहिले तडक भडक जीवनशैली अपनायो भन्दैमा सम्पत्ति शुद्धिकरण लगाउने होइन। सम्पत्ति शुद्धिकरण दोस्रो तहमा आकर्षित हुने विषय हो। पहिलो चरणमा हामीले त्यो सम्बद्ध कसुर, प्रेडिकेट अफेन्स इस्टाब्लिस गर्नुपर्छ। कसैले तस्करी गर्यो, कसैले भ्रष्टाचार गर्यो इत्यादि भन्ने त्यो प्राइमरी अपराध स्थापित हुनु पर्यो र त्यो क्राइमबाट आर्जित जुन लाभ हुन्छ नि, प्रोसिड्स फ्रम क्राइम, त्यसलाई चाहिँ वैध बनाउनको लागि त्यो व्यक्तिले चालेका कदमहरू पछि बल्ल सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। व्यापक दुरुपयोग गरिएको थियो पहिला। कोही मान्छे मन परेन, सम्पत्ति शुद्धिकरण लगाइदिए। हाम्रै पार्टीका सभापतिमाथि पनि यो हतियार चलाइएको हो, म विरुद्ध पनि हतियार यो चलाउन खोजिएको थियो, अहिलेका कर्मचारीहरूले भन्छन्। त्यसैले हामी त्यही गर्न खोजेका होइनौँ, यही फरक छ। राजनीतिक यो कल्चरलाई हामी तोड्न चाहन्छौँ। हाम्रो एउटै मात्र अर्जुन दृष्टि लक्ष्य मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने हो र त्यसका लागि जे जे गर्नुपर्छ गर्ने, जे जे गर्नु हुँदैन नगर्ने।